स्थानीय तहको उपचुनावको मिति नजिकिँदै गर्दा सबै दलहरू चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रममा केन्द्रित भएका छन्। देशभरका 44 रिक्त स्थानीय तहको पदका लागि मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुने सबै क्षेत्रमध्ये मेयर पदका लागि चुनाव हुने किर्तिपुर नगरपालिका सबै दलको केन्द्रबिन्दु बनेको छ। काठमाडौँ उपत्यकाभित्र पर्ने भएकाले पनि यो क्षेत्र सबै दलको एपिसेन्टर बनेको हो। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्र उपचुनाव हुने एकमात्र क्षेत्र वडा नम्बर 16लाई पनि चासोपूर्वक हेरिएको छ। काठमाडौँ महानगरको वडा नम्बर 16 को वडाध्यक्ष पदका लागि 8 दल र 11 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, रासोपा, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेमकिपा, जसपा लगायतका 8 दल र 11 स्वतन्त्र उम्मेद्वारहरू यो क्षेत्रको चुनावी नतिजा आफ्नो पक्षमा पार्ने दाउमा छन्। काठमाडौँ महानगर मेयर बालेन्द्र शाहको क्षेत्र भएर पनि यस क्षेत्रको उपचुनावलाई उत्सुकताका साथ हेरिएको छ। त्यसो त काठमाडौँ महानगरको वडा नम्बर 16 काङ्ग्रेसको पकड क्षेत्र हो भन्दा फरक पर्दैन। यसअघिको 79को स्थानीय तहको चुनाव र 74को चुनाव दुवै काङ्ग्रेसले जित्दै आएको छ। काङ्ग्रेसबाट यस क्षेत्रमा वडाध्यक्ष बनेका मुकुन्द रिजालको मृत्यु भएपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। काङ्ग्रेसले यसपटक काठमाडौँ 16को वडाध्यक्ष पदका लागि देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसलाई यसपटक आफूले जित्दै आएको क्षेत्रमा विरासत कायम राख्न चुनौती छ। यता नेकपा एमाले पनि काङ्ग्रेसलाई टक्कर दिने गरी पुरानै उम्मेद्वार लक्ष्मीरत्न तुलाधारलाई उम्मेद्वार बनाएको छ। 79को वैशाखको चुनावमा काङ्ग्रेस र माओवादी मिल्दा एमालेबाट उम्मेद्वार बनेका तुलाधार 700 मतले पराजित भएका थिए। एमाले अहिले काङ्ग्रेससँग बदला लिन चुनाव जित्ने दौडमा लागेको छ। यता एकीकृत समाजवादीका मिनबहादुर मानन्धर, राप्रपाबाट श्यामकुमार श्रेष्ठ, रासोपाबाट रोजिना श्रेष्ठ उम्मेद्वार बनेका छन्। त्यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाले न्युज महर्जनलाई उम्मेद्वार बनाएको छ। 23 वर्षीय महर्जन सबैभन्दा कान्छा उम्मेद्वार हुन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार दिएका 11 जना उम्मेद्वारले पनि चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। यसभन्दा अघिको चुनावमा तेस्रो स्थानमा पुगेको एकीकृत समाजवादी यसपटक माओवादीको समर्थनमा काठमाडौँ 16को वडाध्यक्ष पदमा जित निकाल्ने सोचमा छ। उपचुनाव हुने अधिकांश क्षेत्रहरूमा एकीकृत समाजवादी र माओवादी बीच तालमेल हुँदैछ।
सत्ता पक्षले एउटा गठबन्धन गरेको कुरा तपाईँलाई थाहा छँदैछ, त्यसको बारेमा मैले केही भनिराख्नु पर्दैन। उहाँहरू लड्ने एक्लै एक्लै भन्ने, तर चुनाव सँगै लड्ने, उहाँहरूको भनाइ र गराइमा फरक छ, त्यसमा म प्रश्न छु। सामान्यतया भन्ने हो भने अब स्वाभाविक तरिकाले कहीँ हामीले एउटा आफ्नै ढङ्गले प्रतिस्पर्धा गर्ने भन्ने पनि छलफल भइरहेको छ र कतिपय ठाउँमा सहकार्य गरेर जाने भन्ने कुरा भएको छ। त्यो सहकार्य गर्दा अहिले प्रतिपक्षमा भएको हुनाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको बिचमा केही ठाउँमा हुन्छ।
सबै दलहरू उपचुनावका लागि घर दैलो कार्यक्रममा लाग्दा काठमाडौँ महानगरको वडा नम्बर 16 मेयर बालेन शाहको क्षेत्र रहेको हुँदा पनि उनले कसलाई समर्थन गर्छन् चासोको विषय बनेको छ। 79को स्थानीय तहको चुनावमा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वार दिएर जित निकालेका मेयर बालेन राजनैतिक दलप्रति त्यति सकारात्मक देखिँदैनन्। त्यसैले 11 स्वतन्त्र उम्मेद्वार मध्ये नै उनले कसैलाई समर्थन गर्ने देखिन्छ। यद्यपि मेयर बालेनको टिम उपचुनावमा भाग नलिएको हुँदा मेयर बालेन शाहको समर्थन कसलाई हुन्छ अझै रहस्यमय नै छ।